सरकारी कार्यालयभित्रै लागू नहुँदा त अनि
अब गर्नुपर्ने हो। अब हामी नागरिकै त्यस्तै होस्याङ्गे छौँ, के गर्ने, यस्तै हुन्छ। अब डिस्टेन्स त हामीले मेन्टेन गर्नुपर्ने। अब मै लापरवाही गरेर हिँड्छु भने मैले आफैलाई लो पार्नुपर्छ।
उहाँ
कति कति केजी किन्नुभयो, कसरी किन्नुभयो,
यो 3 केजी, यो 1.5 केजी।
कति कति रुपियाँ रहेछ यसको भाउ?
यसको भाउ 60 रुपियाँ किलो रहेछ यो प्रति किलो, 3 किलो छ। अब यसको सस्तै छ, नखुलो यसको चाहिँ रहस्यमै राखौँ। महँगी बढेको छ, कालाबजारी बढेको छ। अब म सिद्ध्याइदिन्छु। जनताको ढाड सेक्ने, महँगी बढाउने, बिचौलिया हाबी हुने। अब भनौँ न, यो किसानले 10-15 रुपियाँ किलोमा बेच्छ, यहाँ बिचौलियाहरूले 200 रुपियाँसम्म किलो बेचेका छन्। यो अन्याय हो। अब सङ्क्रमण, अब बस चलेको छ, मान्छे हिँडेका छन्, तपाईँ हामी हिँडेका छौँ। अब के गर्ने, यसो गर्दा नि सुख छैन, उसो गर्दा नि सुख छैन, ओल्ट्यो कोल्ट्यो फर्क्यो, जसो गरे पनि सुख छैन। यी प्याज किनेर यही हो खाद्य संस्थानको गोदामबाट, अब यहाँ पनि सुख छैन भनेपछि अब के गर्ने, यस्तै हो।
अनि सरकारले ल्याएको नियम सरकारी कार्यालयभित्रै लागू नहुँदा त अनि
अब गर्नुपर्ने हो। अब हामी नागरिकै त्यस्तै होस्याङ्गे छौँ, के गर्ने, यस्तै हुन्छ। अब डिस्टेन्स त हामीले मेन्टेन गर्नुपर्ने। अब मै लापरवाही गरेर हिँड्छु भने मैले आफैलाई लो पार्नुपर्छ।
उहाँहरूले तोकिदिनु पर्यो नि त।
पर्ने अब खोइ यहाँ कोही छैन, अब तोक्ने मान्छे कता चिया खान गयो होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पुण्यजी, प्याज चाहिँ कुहिएको छैन नि, राम्रै छ नि।
अब कुइया भए तपाईँको भागमा पारिदिन्छु।
त्यस्तो नगर्नु न।
पुण्यजी, यहाँ तपाईँ यो खाद्य संस्थानमा प्याज लसुन बोकेर बस्नु भएको छ, के हो वास्तविकता?
अब यो प्याज बोकेको किनभने खाद्यान्नको निम्ति आलु र प्याज सबैभन्दा महत्त्वपूर्ण हुन्छ। कालोबजारी गरेर जनताको ढाड सेकेर जनतालाई धुरुक्कै रुवाएर यो कालोबजारीहरूले आफ्नो तला थप्ने, आफ्नो झोली भर्ने, आफ्नो कुबेरको ढुकुटी भर्ने, कालोबजारी गर्ने, जनताको ढाड सेक्ने गरिसकेपछि नेपाल सरकारले यो अन्याय हुन नदिकन त्यो गोदाममा छापा मारेर खाद्य संस्थानको मातहत ल्याएर यहाँ मजासँग 60 रुपियाँ किलो प्याज बेचेको छ। बाहिर 120 150सम्म छ, लसुन पनि सस्तै छ। र म लाइन लागेर डाउन टु अर्थ भन्छ नि, म कुनै फ्रेडरिक नित्सेको 10 स्पेक जराथुर्समा भने जस्तै सुपर ह्युमन होइन, म त्यस्तो महामानव होइन, साधारण मान्छे हुँ। म पनि लाइनमा लगाएर किनेर आउँदैछु।
कति कति केजी किन्नुभयो, कसरी किन्नुभयो,
यो 3 केजी, यो 1.5 केजी।
कति कति रुपियाँ रहेछ यसको भाउ?
यसको भाउ 60 रुपियाँ किलो रहेछ यो प्रति किलो, 3 किलो छ। अब यसको सस्तै छ, नखुलो यसको चाहिँ रहस्यमै राखौँ।
भनेपछि आज चाहिँ 84 व्यञ्जन बन्दैछ क्या तपाईँको?
होइन, नाथे प्याज लाँदैमा 84 व्यञ्जन बनिहाल्दैन कि, प्याज एउटा माध्यम हो अघि। त्यस कारणले गर्दाखेरि प्याज एउटा स्वादिष्ट भोजन हो। एब्स्ट्र्याक्ट चिन्तन प्याज भन्ने पढ्नु भएको छ नि त शङ्कर लामिछानेको, प्याज एउटा रहस्य पनि हुन्छ। त्यसकारण हामी यहाँ आएर जुन कालोबजारी छन्, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हरेक वर्ष तला थप्ने, जनता काँटा मारेर जनताको ढाड सेकेर महँगी बढाएर महँगी भ्रष्टाचार कालोबजारी हाम्रो रोग हो। अनि यो नवउदारवाद जोसेफ स्टिग्लिज $3 ट्रिलियन वार लेख्ने उनले भनेका छन्, यो गरिबी र महँगी चाहिँ विश्वव्यापी एउटा प्रकोप हो, रोग हो, यहाँ मात्रै छैन। हामी डब्लुटिओको सदस्य बन्दा पनि यसबाट पीडित छौँ। त्यस कारणले गर्दाखेरि हामी कहाँ यो महँगी थेगी नसक्नुभयो। यो लकडाउनको बेला पार गरे पनि अहिले कोरोनाको प्रकोप छ, महँगी बढेको छ, कालाबजारी बढेको छ। अब म सिद्ध्याइदिन्छु, मलाई जान हतार हो। र म तपाईँलाई यति कुरा भन्छु कि भोकको अर्थशास्त्र सबैभन्दा कडा हुन्छ। पशुपतिनाथमा गएर घन्टा बजाउने अघि हरेक वर्ष, अनि त्यसपछि हरेक दिन जाने, धुपधुवार गर्ने, न्यास ध्यान गर्ने, तर जनताको ढाड सेक्ने, महँगी बढाउने, बिचौलिया हाबी हुने। अब भनौँ न, यो किसानले 10-15 रुपियाँ किलोमा बेच्छ, यहाँ बिचौलियाहरूले 200 रुपियाँसम्म किलो बेचेका छन्। यो अन्याय हो, यस्तो हुनु हुँदैन।
तर आज चाहिँ नि प्याज लसुन चाहिँ नि नाकामा रोकिएको छ, अलि सर्टेज भएको छ नि त बजारमा।
एकछिन यो मलाई मद्दत गरिदिनु होला बोकेर, यहाँ हात गयो मेरो। हस्, एकैछिन मलाई मद्दत गरिदिनु होला। हजुर हजुर
हजुर,
हजुर हजुर, धन्यवाद। हस्, होइन होइन, बिल्कुल होइन, त्यो तपाईँलाई भ्रम परेको हो, एकछिन बोक्न दिएको हो मैले।
प्याज त अर्कैको रहेछ त, के बोक्न दिनुभएको हो?
हजुर हजुर,
प्याज लसुन त यति बेला नाकैमा रोकिएको छ नि त।
नाकामा रोकिया छ अघि, तर कुरा के भने नाकामा रोकिए पनि बाटामा रोकिए पनि प्याज लसुनको भाउ रिजनेबल हुनुपर्छ, उचित हुनुपर्छ। जनताको ढाड भाँच्न पाइँदैन, महँगी बढाउन पाइँदैन, भ्रष्टाचार बढाउन पाइँदैन भनेर सरकारले नियमन गर्यो, रेगुलेसन गर्यो। मार्केट ब्ल्याक मार्केट गर्नेहरूलाई करप्ट ज्यापन हुनुपर्छ भन्ने मान्यता लिएपछि यो नाकामा त हामीले होइन, भारतीय विस्तारवादी शासकवर्गले रोक्यो र सरकारले जुन ढङ्गले एउटा व्यवस्थापन गरेको छ, तय गरेको छ। अब यहाँ कतिले सामाजिक दूरीको पनि कुरा गर्नुभयो, मानवीय व्यक्तिगत दूरी भनेको कि सामाजिक दूरी मैले थाहा पाइनँ।
मलाई त व्यक्तिगत दूरी भन्ने मात्रै याद छ। सामाजिक दूरी भनेर त एउटा गाउँ यहाँ हुन्छ, अर्को गाउँ उहाँ हुन्छ, एउटा सहर यहाँ हुन्छ, अर्को सहर उता हुन्छ, यही हो सामाजिक दूरी भने।
भनेपछि घन्टौँ लगाएर चाहिँ आज पुन्य गौतमले यहाँबाट प्याज लसुन खरिद गरेको छ।
हो हजुर,
दसैँ लाग्यो हो पुन्य गौतमलाई? दसैँ लाग्यो कि दशा लाग्यो हो त?
दसैँ पनि आयो, दसैँ दशा जस्तो भएको छ यसपालि। कसैको घर निरस हुन्छ भने मेरो घर झिलिमिली हुनुपर्छ भन्ने जरुरी छैन।
पसिना चुहाउनु भएको छ बडो।
अब गर्मीमा यत्रो टट्टिएर घाममा बसिसकेपछि पसिना चुहिहाल्छ नि। अर्को कुरा ख्याल गर्नुहोला, कुनै चार तला घरको कौसीमा बसेकी राम्री केटी घरबेटीकै छोरी हो भनेर ताक्नेहरू जसरी थाङ्नामा सुत्छन्, अनि चार तले कौसीमा बसेकी अलि नराम्री थसुल्ली चाहिँ घरबेटीको छोरी होइन भनेर प्रेम नगरिकन हिँड्नेहरू पछि फेरि जसरी थाङ्नामा सुत्छन्, त्यस्ता त्यो हुन्छ नि दिमागमा एकदम धनीमानी खोज्ने, सेठ साउ खोज्नेहरू जसरी थाङ्नामा सुत्छन्, खाद्य संस्थानमा आएर नराम्रो चिज पाइन्छ भन्नेहरू थाङ्नामा सुत्छन्, कालो व्यापारीका महँगो महँगोमा खरिद गर्दा एकदम फर्स्ट क्लास पाइन्छ भन्नेहरू त्यसै गरी थाङ्नामा सुत्छन्। एनी क्वेसन मोर?
भनेपछि खाद्य संस्थानमा आउनुभयो, तपाईँ के पाउनुभयो त यहाँनिर?
के पाउनु? प्याज पाएँ, लसुन पाएँ, जे लिन आएको त्यही पाएँ, पैसा तिरै खुरु खुरु लिएँ, यहाँ लाइन बस्नु भएको छ, यही हो। अरू किन बसिनँ?
तपाईँ लाइन बस्नु भएन अरे नि त। तपाईँ
लाइन बसेर आएँ। बरु अलिकति कुरा गर्नुहोस् एक दुईजना।
कति समय बस्नुभयो लाइन?
कति बस्यो कति बस्यो, बस्यो आधा घन्टाभन्दा बढी।
आधा घन्टा बस्नुभयो।
बरु तपाईँले पनि प्याज किन्नु थियो भने मलाई फोन गरेको भए हुन्थ्यो, किनिदिन्थेँ एक दुई किलो।
के भन्नुहुन्छ अन्त्यमा छ भने?
अन्त्यमा तपाईँलाई धन्यवाद दिन्छु। यहाँको अवस्थाको विषयमा तपाईँले जानकारी लिनुभयो। म पुन्य गौतम पनि घाममा टट्टिएर प्याज किनी भन्ने कुरो यो कुनै ठुलो कुरो होइन, सबै टट्टिनु भएको छ। यस्तै हो, धेरै लामो लाइन चाहिँ मान्नु हुँदैन, ठिकै हो। लौ धन्यवाद, हस् नमस्कार।
हस् हस्।